नमस्ते, अहिले हामी क्रुजमा घुम्न जान लागिरहेका छौँ र गाडी लगाइसक्यो। तर बस्न त उठै चिसो ल्याउँछ पानी खाने। क्रुजमा घुम्न मजै आउँदो रहेछ। हामीभन्दा अगाडिको क्रुज हिँडिरहेछ। यो हाउडा ब्रिजको तलबाट अहिले घुम्न जान्छ। यो क्रुज हिँडिरहेछ, अलग्गै फिलिङ भइरहेछ। समुद्रको छाललाई नाग्दै नाग्दै हिँडिरहेछ। हाउडा ब्रिजको पुल मुनि आइपुगेका छौँ, समुद्रबाट तलबाट नदीबाट। ट्याक्कै पुल मुनिको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु क्रुजबाट। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। Wow, what amazing, दामी दामी। पुल क्रस भइसक्यो हाम्रो अहिले। यसरी पानी काट्दै काट्दै हिँड्दो रहेछ मोटरले। टन्न मान्छे बोकेर हिँड्दो रहेछ। ऊ त्यो सानो देखिएको माछा मार्ने मछुवारेहरूले चलाउँदो रहेछ। हिँड्दै हिँड्दै माछा मार्दै नि। फेरि बिच बाटोमा यहाँ अरू पनि मान्छे हाल्दो रहेछ। यहाँ अलि अगाडि आएपछि एउटा स्टेसन जस्तो।
रोक्ने आइडिया यो लट्ठा बाँधेर फटाको पार्दो रहेछ। झर्ने जति यहाँ झर्ने, नझर्ने जति यहीँ बस्ने रहेछ। हामी त अब त्यही किनारामा पुग्नु पर्ने मान्छे, अब यहाँ किन झर्नु र? यहाँ बजार जाने मान्छेहरू यहाँ झरेर पनि जाँदो रहेछ। ल रिटर्न यिनी अब
एउटा हाम फाल्यो त्यहाँ माथिबाट।
फाइनली हाम्रो ट्रिप चाहिँ अब सकिएको छ। क्रुजबाट अब हामी यहाँनिर झर्ने बेला भइसकेको छ। अब हामी सबै झर्दैछ।
আমি তোকে বললাম না বাঁ পাশে রাইট লাইনে যাবো আমরা।
झरिसकेको छ। अहिले हाम्रो क्रुजको यात्रा अब पुरा भइसक्यो। दाइ कस्तो लाग्यो?
एकदम झकास, रमाइलो,
खतरनाक भयो।
सिप पनि चढ्यो है।
अब यो सँगै हाम्रो कलकत्ताको घुमाइ पनि अब लगभग लगभग सिद्धिने लाग्यो होइन। आज बेलुकीको ट्रेनबाट चाहिँ हामी अब नेपाल फर्किँदैछौँ। भिडियो मन पर्यो होला भन्ने आशा गर्दछु। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई चाहिँ बिदा भयो। जय नेपाल।
ए फेरि ठडाउ।